Good morning everyone है। So once again welcome back to my channel Tamang Shakti Vlogs. र आज छ फेरि मेरो नयाँ भ्लग, सो स्टे ट्युन, हेर्नु होला अनि इन्जोय गर्नु होला। र प्लिज न्यू हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला। Thank you. भर्खर उठ्यो, आज ढिलो उठेको हो। र आज यसरी बसी स्टार्ट गरेर चाहिँ कुन चाहिँ हेर्थ्यो। यो चाहिँ यसले बिना क्लासको क्या, आफै घरमै सिक्छ नि त यसले, युट्युबबाट हेर्दै है। यसले केही क्लास सास अहिले केही गरेको छैन, तर विन्टरमा छुट्टी भने यसलाई हालिदिउँ भनेको हो। नेक्स्ट टोन बजा त। अर्को तैँले के सिकेको छस् अहिलेसम्म? र है आज चाहिँ दिन चाहिँ त्यस्तो घाम लागेको छैन, हल्का पानी हुँदैछ। यहाँनिर चाहिँ पानी भरेको बकेट, ला पानी नै सकियो त। पानी भर्नु जाउँ है। यहाँ चाहिँ यस्तो छ नि त है, आज दिन त अलिअलि खोलिँदैछ, खोलिँदा। पानीको लाइन चाहिँ यहाँदेखि छ क्या। मामले जोड्दा। र यो चाहिँ है पानीको पोइन्ट चाहिँ यहाँ छ। यहाँ त ट्याङ्की छ नि त, अन्त यो ट्याङ्की चाहिँ भरेर हो, पानी त भरि नै छ हो। यो त ओभरफ्लोको पाइप चाहिँ गएको थिएन होइन, अलिकति हल्लाको फुक्यो गयो, ग्यास भएछ होइन। यो चाहिँ ट्याङ्की, यो चाहिँ मेन लाइनबाट आएको पाइप हो। ल है, अब पाइपको लाइन पनि बनाएँ होइन। अब हेरौँ तल पानी आयो कि आएन, आएन भने फेरि आउँला बनाउनु होइन। म चाहिँ अहिले यता छु नि त बुढीको घरमा होइन। यता यस्तै ल, यहाँ चाहिँ इस्कुस चाहिँ यस्तो बाहिर बाहिर क्या मजाले फलेछ, हेर त। यो पनि फलेछ हो, यहाँ पनि। यो चाहिँ सानो खालको रहेछ तर मजाले फलेछ, पुरा फलेछ। यहाँभित्र झन् पुरा छ क्या, तर अलिकति गाजाङ गुजुङ छ नि त, त्यही कारण गइनँ कि। तर इस्कुसहरू हेर मजाले फुसेछ। र घाम पनि निक्लिँदैछ हो। ल खै हेरौँ त है पानी बन्ने कि बन्ने होइन। आज पनि घाम चाहिँ दामी निस्कियो है, बल्ल बल्ल प्रेजेन्ट भयो घाम पनि। पानीले दुःख दिएको दिएको गऱ्यो है, हेरौँ त फेरि दोबारा आउनु पऱ्यो। हो घाम लागेपछि त यस्तोहरू पनि सुकिहाल्छ है। घाम त लाग्न त झन् के के निक्लिहाल्छ हाल्छ। अब चाहिँ चेक गरौँ त पानी। आयो। पानी आयो नि। अब चाहिँ धोइदिन्छु हो मजाले। यो अघि बिहानै आपाले साफ गरिरहेको थियो कि डल्लै। अब यो दसैँ आयो है, पेन्ट गर्नुपर्छ। यो सबै अघि आम्मा, कति लामो छैन फेरि। डल्लै आपाले चाहिँ साफ गरिरहेको थियो नि त। अन्त यो उयो चाहिँ धुनुपर्छ। माथि मामले हालेको रहेछ नि त कि भनेको, मामले हाल्नु भने नि त। एकछिन त यो धोएर हालिदिइहाल्छु नि। राख्दैछु त।
छोड है त्यहाँ, पानी तल झर्छ ल बरन्डामा। यहाँ चाहिँ आप्पाले पेन्ट गर्ने अरे है। लेउहरू पुरै लागेको छ नि त बर्खामा हो, अलिअलि लागेको छ।
समातिदिनुपर्छ यो
कि पानीले
पर्दैन
यहाँ यति फुटा नै मुनि।
सेतै हुँदैन भनेर नि मैले चाहिँ।
यहाँ छोड्नु त हौ, रातो यो साइड
अँ हो, त्यो ठुलो यो सेतो पनि हो कि फेरि उयो हुन्छ नि त, चिप्लिनेलाई पनि
अँ, यस्तो रोल्छ भने चाहिँ सेतो हुँदैन।
लु त है, दर दुर्गे म अस्ति पालि यसरी गरेको नि त मैले।
समातिदिनु पर्छ होला है बहिनी।
होइन पर्दैन पर्दैन हौ, यो यहाँबाट त मजाले भेट्छ नि त।
ल रोटी पोली पोली उयो
अँ, त्यो चाहिँ ठिकै हो। जुत्ता जुत्ता उयो रातो जुत्ता थिएन,
पर्दैन ऊ यहाँ हेर्नु
होइन
जाँदो रहेछ सधैँ।
न।
जान्छ, अस्तिको साल पनि यसरी गरेको मैले।
अँ, यो मुनि पनि गरिहाल्नु त उयो। अँ, यहाँ मुनि क्या हो, त्यो हात मुनि पनि गरिहाल्नु।
ढिलो भयो नि त है।
एकछिन नगर्नु है, पानी हालेरै बनाउनुपर्छ।
होइन, एकछिन छोडिदिनु, एकैचोटि गर्दा हुन्छ त। यिनीहरू चाहिँ के गर्दा केही हुँदैन, जस केही हुँदैन।
यहाँ हौ दैलोमा भित्र जाँदैन।
हो त, जान्छ।
त्यो गरेर चाहिँ नजाने भए पो भन्नु।
अब भरे टिभीमा चाहिँ बिग बोस आउला जस्तो छ।
एकैचोटि काम सकेर गर्दा हुन्छ नि।
उसले फेरि रेकर्ड गरी रेकर्ड गरिदिन्छु म पक्का।
के हुँदैन,
म रेकर्ड गरेर भित्र जान्छु।
के हुँदैन, घरकै त कहाँ यस्तै त हुन्छ होइन होइन होइन, भइहाल्छ, म गरिदिन्छु।
लड्छ लड्छ है, उयो चाहिँ कल्टा कल्टा हुँदो रहेछ।
बिहिबारे बजार पो जानु पर्थ्यो होला।
दामी भयो, सफा भयो।
सफा भयो।
अब उहाँ हेर त उपर, यहाँतिर हेर त लियो। अस्ति कहिले मैले यसै गरेको है।
यस्तो बटरमा पनि मनपर्छ,
यो मुनिबाट सजिलो हुन्छ नि त, हात छिटो पुग्छ नि त।
माथिबाट हुँदैन।
लेउ लेउ छ नि।
हो यस्तो दामी हुन्छ अन्त। आपालाई म यहाँ एक आधी आपा जानुभन्दा अगाडि अन्त यहाँ साफ गरिदिन्छु होइन। भनिरहेको टोइलेटबाट पनि कराउँछ है बिचरा, शान्तिसँगले पनि टोइलेट गर्नु सकेन। एकैछिन हुन्छ यो, पुस्नु मात्रै त हो।
लु।
अब दसैँ पनि आयो है गाइस। हुन त आज योपालि मेरोपट्टि छैन कि, मेरो त उता मामहरू खसिरहेछ, तर यो आज चाहिँ यता बुढीपट्टि चाहिँ छ नि त योपालि। अन्त अब यहाँ आइन्छ होइन, खाइन्छ बसिन्छ है, तिमी आफ्नै घर जस्तो स्याहार सुसार गर्नु पऱ्यो होइन। ए हेर्नु भाइ, मजाले जान्छ यो लेउहरू चाहिँ क्या। टाइल्स लेउ तपाईँहरूलाई म एउटा सजेसन दिन्छु है, टाइल्स पुस्नु चाहिँ पहिला पानीले भिजाउनुपर्छ, त्यहाँबाट कपडा लिएर क्या। उता हेर्नु त्यहाँ लेउै लेउ लागेको छ, यहाँनिर हेर्नु त कस्तो दामी भयो भने त। यहाँ हेर नि, यहाँ देखाउ त, यहाँ यो कालो, त्यसलाई त पानीले मजाले एक घन्टा अगाडि चाहिँ भिजाउनुपर्छ, त्यहाँबाट सल सल यसो जान्छ क्या। हो यो फुलबारीहरू चाहिँ नि सबै अब आमाले बनाएको, यस्तो दामी गोदावरीहरू कस्तो दामी। उता डल्ले खोर्सानी दिएको त आमा, फुलबारीहरू हेर्नु न सबै यो चाहिँ आमाको मिहिनेत हो क्या। ऊ पर एजिलिया झन् क्या मजाको भएको छ है। यो चाहिँ डल्ले खोर्सानी अब पाक्नै आँटेको छ हो, अब दसैँमा चाहिँ ठिकै हुन्छ होला। यति भने आम्मामा, गार्डन पनि टक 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 छँदैछ हो। ग्रिल अब लाउने होला होइन यहाँतिर भयो,
अँ, पहिला उयो गरेको
ठिकै छ, राम्रै छ होला।
कम्ती लड्दैछ पैसा यहाँ खर्साङबाट उसले। घर कत्रो बिल्डिङ पो छ त।
यो त उता पछाडिपट्टि होला होइन।
होइन, त्यो साइड साइडको
यो त सानो लागेको है यहाँको चाहिँ, यहाँको क्या होइन, मैले
चोरको जगजगीले गर्दा पनि मन लाग्यो अन्त।
त्यही भयो।
नापै
अन्त खै नलिएर सिम्पल भान्सा मात्रै निक्लेको छ।
डङ डङ खालको देखिरहेको थियो नि त,
सिम्पल, मैले त्यही भनेको सिम्पलै अर्को भन्नु।
ए यो ठुलोको चाहिँ सानो सानो गरेर जोड्ने।
अँ अँ
अँ, त्यस्तै हुन्छ नि त। यता गए पल्ला, उता गए पल्ला, यता एउटा ड्याममै त्यस्तो हुन्छ। अन्त के गर्दैछ आज काम?
काम आज चाहिँ सिमेन्टको मेरो चाहिँ सबैजना गयो नि।
ए,
यो पहिला पेन्ट गर्ने अब,
कहाँ घर? किन, के छ त?
पहिला पेन्ट गरेर मात्रै लाउने।
अँ अँ, पहिला कलर गर्ने त्यो त हिजो कलर ल्याइरहेछ नि।
ए, तिमी चाहिँ अन्त पैसा कमाएर कहाँ गर्नु?
उसलाई त्यसै कलर ल्याइरहेछ।
किन पर्दैन यो त?
त्यो नातिले कस्तो लगेर जान्छ, एक्लै जान्छ, कति लाग्छ।
ए चाहिन्छ
लु त्यसो भने म फटाफट भोलिदेखि रङ ल चट्ट गर्छु, त्यहाँबाट आएर तिमी सुटिङ गर। त्यहाँबाट त्यो 12,000 मिल्यो भने चाहिँ गर्छु म लु।
अन्त मिल्दैन तर
उसले कामै ज्यादा भन्यो नि त हौ। आमामा
आलु जग्गामा रहेछ।
कति गहना छ, ठिकै छ, पछाडिहरूको सबै छ।
म त
हो भाइ, पछाडिहरूको सबै छ, पछाडि छेतीकोहरू सबै आयो, गहना सब छ नि। त्यो पिस त्यहाँको 3 पिस भयो, यो पुरा 3 पिस पछाडिको।
अहिले सक्नु आँट्यो। कति बज्यो अहिले?
9 बजी।
9।
यहाँ सिँढीमा मात्रै हाल्नु त एक भाँडा।
कहाँ
माथि नहाल्नु नि, सिँढीमा मात्रै हाल्नु।
होइन फुपू, त्यो एउटा बकेटै ल्याउनु त, बकेटमा यो चाहिँ त्यही बकेटमा धोइदिनु त, पानी अलिक ल्याप ल्याप लाउनुपर्छ क्या, नभए जाँदैन।
त्यो बलुवा उड्यो नि त।
ल त्यो होसियार गर्नु।
होइन अहिले भने सफा भयो नि है, अलिअलि छोडेको
आमा भयो नि, अब भोलितिर।
भयो अब एक झोल्को पानी आएपछि त,
मलाई पनि दिनु ल यहाँ बाहिर एक बाल्टी।
पानी आएपछि झन् पखालिन्छ।
बलुवा पुरा उड्यो, भित्र सुकेर जान्छ। मलाई पनि दिनु त।
यो पखाल्नु त
यही घरमा टेक्दै आएको फेरि यो बलुवा।
अलिक ल्याप ल्याप पानी लाउनु त।
सुक्खा नदिनु न, पानी पानी नै दिनु न।
अँ सुक्खा नगर्नु, ननिचोर्नु, हल्का मात्रै।
हल्का निचोर्छु। अँ।
अँ यतिको त हुनुपर्छ नि।
ल यो हालिदिए।
त्यो बलुवा टेकेर आउँछु नि, टेकेर आउनु।
त्यो चाहिँ नगर्नु है, त्यो चाहिँ उयो नगर्नु है, सुक्खा हो त्यो चाहिँ। र फाइनली है गाइस, टाल त टिलिलिली चम्कियो, पानीले भिजेर पुस्यो भने चाहिँ दामी हुँदो रहेछ, टाइल्स त्यो त पर्दैन। र अब यति गरिसक्यो हो, अब चाहिँ खाइ हुन्छ चिया। पहिला चाहिँ पानी खाउँ है, थाक्यो हुन त काम कति पनि थिएन, गरम आमा के हो यो त, तातो पानी खानुपर्छ है। ल अब चाहिँ चिया खाउँ है। चिया चाहिँ म आफ्नै हातले बनाएर खाएको मनपर्छ क्या, किनभने मलाई आफ्नो स्वाद थाहा छ नि त होइन, मलाई चाहिँ कडक चाहिन्छ कि चिया चाहिँ, चियापत्ती ज्यादा होइन, कडा दुधको त्यस्तै मनपर्छ हो। बनाएर दिँदैन होइन, बनाएर दिन्छ कि, तर म आफ्नै हातले बनाएर खाएको ठिक छ, राम्रो लाग्छ कि।
ए अँ राम्रो गरेको भएछ त, अन्त आरामकै ड्युटी पाएछ है।
चिनी हालिदिउँ।
अँ दिमागीलाई ठिकै हुनुहुन्छ त्यो। अँ
ल अब चिया बस्यो हो है, चिया पनि बनिसक्यो, अझै मजाले खाइदिउँ होला बसेर।
हुँदैछु।
र अहिले चाहिँ म छु है मेरो बुढीको घरमा र खरसाङमा हो। र अब यहाँ चाहिँ अब दसैँ आइसक्यो, हल्का फुल्का काम त सकाइदिनु पऱ्यो होइन। तर म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब यहाँको जुन चाहिँ मेरो बुढीको आमा बाबा छ नि क्या, उहाँहरू चाहिँ मेरो अब सासू ससुरा जस्तो लाग्दैन क्या, म आफ्नै हुन त मेरो आमा बाबा खसेको छ होइन, तर उहाँहरूले चाहिँ मलाई राम्रो छोरा जस्तो ट्रिट गर्छ क्या। अब त्यस्तो छैन क्या, अब त्यो सालमा एक दुईपल्ट आउनु मन लाग्छ नि, त्यस्तो छैन। मलाई चाहिँ यो सोनादा गएपछि यहाँको बार बार याद आउँछ क्या बिचराहरू। अब हुनु त अहिले अब ठिकै राखेको छ होइन, राम्रै छ, तर एकदमै राम्रो मान्छे छ क्या, हेल्पफुल, हरेक चिजमा हेल्प गर्छ होइन। र म अब म भन्नु त सक्दिनँ है, तर मलाई कस्तो कस्तो सिचुएसनमा होइन निकालेको छ क्या, अब कस्तो कस्तो भयो होइन जीवनमा, काण्ड के के भयो होइन, तर त्यो हरेक चिजदेखि मलाई निकालेर एउटा राम्रो मान्छे बनाएको छ क्या। त्यति चाहिँ म खुसी लाग्छ क्या मेरो अब आमा बाबासँग चाहिँ। म लाइफमा यति साह्रो स्ट्रगल गरेँ है, अब मेरो आमा बाबु खसेर हो, तर त्यो आमा बाबुको माया चाहिँ मलाई दियो क्या। हुन त म अब त्यो मेरो ओरिजिनल आमा बाबा त म वापस ल्याउनु सक्दिनँ, तर म चाहिँ भगवान्लाई चाहिँ thank you भन्छु कि उहाँले चाहिँ मलाई अब मेरो आमा बाबाको त्यो कमी चाहिँ पुरा गर्नु लागि मेरो सासू ससुरा जो छ उहाँहरू चाहिँ मेरो लागि आमा बाबु नै छ क्या अहिले चाहिँ। जति नै गऱ्यौँ जे नै गऱ्यौँ हेभी सपोर्टिभ छ क्या, अब राम्रो कुरामा चाहिँ हेभी सपोर्टिभ गर्छ होइन। तर जिन्दगीमा मलाई अब मेरो अब त्यस्तो थिएन, अब आमा बाबु गएपछि म पनि अब मेरो पनि बहुत प्रब्लम भएको थियो होइन। अब भाइ पनि एक्लै थियो घरमा है, घरको टेन्सन यताउति र जेसुकै भए पनि होइन, तर दामी क्या अहिलेसम्म चाहिँ उहाँहरूले सपोर्ट गरेर अहिले म अहिले ठिकठाक छु भनौँ न। फाइनली है नुहाइधुवाइ पनि भयो, हामीलाई यसलाई नुहाइहाल्नुपर्छ है।
नगर्नु न, छोडिदिनु।
अब दसैँ पनि आयो हो, भाँडाकुँडा टल्काउँदैछ हाम्रो फुपू र आमाले।
त्यहाँदेखि अहिले घिच्रो दुखेर फेरि।
फाइनली गाइस अब मेरो काम पनि सकियो, नुहाइधुवाइ पनि भयो। अब चाहिँ यसो घुम्न लागेको तलतिर है, हेरौँ के रहेछ कसो रहेछ भन्दै आजको भ्लग चाहिँ यहीँ खतम गरौँ होला है। र मन पऱ्यो भने चाहिँ है लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.